2065 सालमै तोकिएको मापदण्डले हामी पीडित जनतालाई पुनः थप 20 मिटरका मापदण्डले राज्य आतङ्क गरिरहेको हामीले महसुस गरिरहेका छौँ।
यहाँका आदिवासी नेवारहरूलाई यो राज्यले विभिन्न कारणले विस्थापित गर्ने योजना अन्तर्गत फेरि हामीलाई चाहिँ खोला मापदण्डमा 20 मिटर 2065 सालमा फेरि भएको अनि सर्वोच्च अदालतले फेरि 20 मिटर कायम गरेको। त्यसपछि पनि यो सरकारले मुद्दा चलिरहेको ठाउँमा पनि बिना हिचकिचाहट नैतिकता विहीन तरिकाले खुल्ला राख्ने भनेर जुन निर्णय गर्यो, यसको हामी सबैले घोर विरोध गर्नुपर्दछ।
मेरो चाहिँ घर चाहिँ 20 मिटर भित्रमा पर्छ हैन। यो 20 मिटर चाहिँ 65 सालमै नै भइसकेको छ, तर मलाई यो कुरा थाहा थिएन। जब म वडामा जाँदाखेरि वडाले मलाई यो कुनै पनि स्वीकृति दिनु हुँदैन थियो, तर पछि आएर 40 हुँदाखेरि मात्रै मैले थाहा पाएँ यो कुराहरू चाहिँ। आज चाहिँ म यो पीडित छु यो ठाउँमा चाहिँ, र सरकारले यसमा चाहिँ ध्यान दिन पर्यो, कसरी चाहिँ गर्न सकिन्छ, के गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले सुरक्षित ठाउँमा राख्नुपर्छ कि।
कहिले फेरि 20 मिटरको नाममा, कहिले 40 मिटरको नाममा। पहिला 40 मिटर गर्दाखेरि जनता केही जागेका थिए, अब 20 मिटर भनेपछि यिनीहरू जाग्दैन, अनि त्यसपछि यिनीहरूलाई विस्थापित गर्न सकिन्छ भन्ने दिवा सपना देख्ने यो सरकारलाई म खबरदारी भन्न चाहन्छु। यदि यस्तै हकिकत गर्ने हो भने नेपाली जनताले तिमीहरूलाई झोले होइन, झोलाबाट छुटेर जनताले असनको दोबाटोमा रत्न पार्कमा नाङ्गै राख्नुपर्ने दिन आउन सक्छ।
सरकारलाई नै के अब हाम्रो विरुद्धैमा उत्रिने हो? उत्रि त सक्नुभयो। अब प्रशासन, पुलिस प्रशासनबाटै पनि अब प्रयोग गर्ने हो भने खुल्ला रूपले बोले हुन्छ, हामी उत्रिन्छौँ, हामी लड्न तयार छौँ। अब हामीले कति हात जोड्यौँ, रिक्वेस्ट गर्यौँ, बिन्ती गर्यौँ, हामीले त केही गल्ती गरे होइन नि। यो न विचारको लडाइँ हो, न अन्य कुराको लडाइँ हो, यो हाम्रो घाँस बाँस कपासको लडाइँ हो। यसमा हेलचेक्राइ नगर्नुहोस्, यसमा खेलवाड नगर्नुहोस्। भोलि समस्या गम्भीर हुन्छ, भोलि थाम्न सकिँदैन। तपाईँहरूले रिपोर्ट पनि कम निकाल्नुहुन्छ, 8304 घरधुरी। अब त्यो मान्छे उत्रिन थाल्यो भने त्यो रिपोर्ट होइन, सडकमा देख्नुहुन्छ कति मान्छे उत्रिन्छन्। अब।